सक्सेस भएको म एकजना हो के खैरानी हुँदैन ज्यात्रो। जाँड खाएको तालमा बाउको पेटमा रेस लगाएर आएको मान्छे हो यार ज्योती मगर। आमो है नि, कस्तो चकचक केटाहरू पो रहेछ त त्यहाँ। त्यो केटाहरू उद्घाटन भइसक्यो कि नभएको? कतै पानी लिएर आउने केटा आउँथ्यो त, फेरि ल्याऊ पानी, फेरि ल्याऊ। जोडी यसको त मेरो ठ्याक्कै मिल्दो रहेछ होइन? जोडी पनि ठ्याक्कै मिलाउनु पर्छ, एउटा कालो एउटा गोरो, एउटा मोटो एउटा पातलो हुनुपर्छ नि, मजा आउँछ। Thank you. फेरि भागिसकेपछि लिनु पनि आउनुपर्छ फेरि। किन डराएको बाबा तिमी? अलिअलि डराएको पानी खान्छु ल, चियर्स भन्न बिर्सेछु। नयाँ वर्ष लाग्छ त आज राति, के छ त प्लान तपाईँहरूको? हजुर, तपाईँहरू सबैजनालाई नयाँ वर्षको शुभकामना। तपाईँहरूले चाहेको इच्छाएको सबै कुरा पुगोस्, देशमा शान्ति समृद्धि सबै कुरा होस्। अनि बिहा नभएकोहरूले, सिङ्गलहरूले गर्लफ्रेन्ड पाओस्, बोयफ्रेन्ड पाओस्, बोयफ्रेन्ड गर्लफ्रेन्ड भएकोहरूको बिहा होस्, बिहा भइसकेको छोराछोरी भइजाओस्, र यसो चार पाँचजनाको चाहिँ डिभोर्स पनि भइजाओस् मेरो लागि। सोल्टीको डिभोर्स नभएसम्म मेरो बिहा होला जस्तो लाग्छ छैन मलाई। सो एकचोटि फेरि सबैजनालाई ह्याप्पी न्यु इयर खैरानी। अब लास्ट सङ गाउँछु है त, त्यसपछि बालचन्द्र बराल र म दोहोरी खेल्छौँ। यो गाउनुभन्दा अगाडि म तपाईँलाई सोध्न चाहन्छु, म राम्रै देखाएको छैन? अहिले छ, तपाईँलाई राम्री नै लागेर आउनु भएको छ, त्यो पनि टिकट काटेर होइन? सो एकदम पातोले ज्यान बनेको मिलेको, 36को छाती, 32को कम्मर, 36को हिप भयो भने मात्र सुन्दर भन्ने हुँदैन। सुन्दरता यहाँबाट हुन्छ, मनदेखि, तपाईँको आत्मादेखि, तपाईँको व्यक्तित्व, तपाईँको चरित्रले निर्धारण गर्छ सुन्दरतालाई, हो कि होइन? है, त्यसैले भित्री मनदेखि तपाईँहरू सुन्दर हुनुहुन्न भने तपाईँले ज्यान बनाएर, जिम गरेर, पुसअप गरेर, होइन, प्रोटिन डाइट गरेर काम छैन। सो सुन्दरता, जीवनको सुन्दरता त्यो हो कि तपाईँको जिन्दगी अर्थपूर्ण रहनुपर्छ, तपाईँको विचारले सबैतिर उज्यालो छाउनुपर्छ, तपाईँको व्यक्तित्वले तपाईँ सबैजना प्रभावित पार्न सक्नुपर्छ, हो कि होइन? तर म त्यति सुन्दर पनि छैन, त्यस्तो साह्रै प्रभावित पार्न सक्ने व्यक्तित्व मेरो केही पनि छैन। तर एउटै चिज ममा छ, कन्फिडेन्ट, आत्मविश्वास है। मलाई कहिले पनि गिल्ट हुँदैन, म मोटी भयो, म त फलानुभन्दा नराम्रो देखेँ, आमोनी म त कलाकार, म त राम्रो देखिनुपर्छ, यो एङ्गलबाट खिचौँ, त्यो एङ्गलबाट खिचौँ, यहाँबाट अग्ली हुनु पऱ्यो, हिल जुत्ता लाएर यस्तो गरौँ, महँगो महँगो साडी लाएर क्याटवाक गरौँ, होइन? सो मलाई त्यसमा इन्ट्रेस्ट पनि छैन, मलाई घन्टै फरक पनि पर्दैन है। जस्तो छु यो मै हो र म एकदमै कन्फिडेन्स छु। सो महिला दिदीबहिनीहरूलाई भन्छु, तपाईँहरू पनि कोही स्वस्तिमा खड्का जस्तो, प्रियङ्का कार्की जस्तो हुनु पर्दैन है। तपाईँहरू जस्तो हुनुहुन्छ, तपाईँको व्यक्तित्व जस्तो हुनुहुन्छ, तपाईँ सुन्दर नै हुनुहुन्छ। सो तर म त त्यति सुन्दर छैन, म त अलि ज्यात्रै छु कि होइन। मलाई सबैजना भन्नुहुन्छ लास्टै ज्यात्रो छ हौ, यो त उताउलो छ भन्छ। अब नहुनु पनि कसरी, रोल्पाको एक त खेती किसानी गर्ने, त्यही माथि पनि दिनरात जाँड खाएर मात्र हलो जोत्न जाने मेरो बाउ, म उसको छोरी हो होइन। सो जाँड रक्सी नभई हुँदैन मेरो बाउलाई। फेरि जाँड रक्सीको पनि तपाईँको सदुपयोग र दुरुपयोग भन्ने कुरा हुन्छ है। सो तपाईँले चाहिँ कसैसँग झगडा गर्नलाई पिउनुपर्छ भने दुरुपयोग हो। तर तपाईँ माथि मनाङ मुस्ताङको जाडोमा जानुहोस्, तपाईँलाई एकदम चिसो लागिरहेको छ, तपाईँ दुई प्याक खानुहोस्, त्यो मेडिसिन हो फेरि है। अनि मेरो बाउले पनि स्वाट्टै एक गिलास तान्ने, बिहान दिउँसो बेलुकै हलो जोत्ने, घाँस दाउरा गर्ने। सो म चाहिँ एकदमै किसानको घाँस।
पहाडको छोरी हो कि म, त्यसैले अलि ज्याद्रै छु, तर म हुने चाहिँ थिएन, किनकि मेरो बाउले त्यो रात पनि जाँड खाएछ के। कुन रात? जुन रात म मेरो बाउको पेटबाट आमाको पेटमा जाँदै थिएँ। ए सरी, हामी त बाउको पेटमा हुँदैन पो त है। बल्ल अलिअलि अलिअलि त्यो हेल्थ पढेको अलिअलि याद आयो। हामी त कहाँ हुन्थ्यो, सम्झिँदा रमाइलो लाग्छ। अब मलाई भन्न त अप्ठ्यारो लाग्ने नै भयो। सरले त पढाउन अप्ठ्यारो मानेर चित्र बनाएर देखाउँथ्यो है, चित्र बनाएर। त्यो हाम्रो पहिलो घर आमाको पाठेघर होइन, हाम्रो पहिलो घर भनेको बाउको त्यही हो। तर पढ्नु भयो होला नि, यताबाट तपाईँको माइन्डमा चाहिँ कुनै के टेस्टो के कुनै के टेरोन के हर्मोन उत्पादन हुन्छ, त्यसले यता स्ट्राइक गर्छ, अनि त्यसपछि फेरि ए यो नलीबाट स्पर्म प्रड्युस हुन्छ, यताको नलीबाट कुनै के आउँछ भन्दै तपाईँले पढ्नु भएको थियो होइन? चित्र हेरी हेरी तपाईँहरूको पालामा चाहिँ होइन, हाम्रो पालामा हो कि दिदीबहिनीहरू? हामी त लजाउँथ्यौँ, सरले स्वास्थ्यको विषयको त्यो प्रजननवाला पढाउनु थाल्यो भने लाज लाग्थ्यो हामीलाई त। तर मलाई चाहिँ लाग्दैन थियो, म मेरो समकालीन स्टुडेन्टहरूलाई चाहिँ लाज लाग्थ्यो। सरले चाहिँ चित्र बनाउनु थाल्यो भने केटीहरू चाहिँ गरेर बस्नुहुन्थ्यो होइन। म चाहिँ भन्थेँ सर त्यो के हो भनेर। म त यस्तो लाग्थ्यो सरले यसरी घुमाइ घुमाइ पढाओस्, त्यो तान्न मिल्ने भयो होइन है। सो त्यो रात मेरो बाउले जाँड खाएको थियो कि, अनि बाउको पेटभित्र म पनि झ्याप्थेँ, अनि बाउ पनि झ्याप्थ्यो। त्यस्तो झ्यापको तालमा पनि आफ्नो इमोसनलाई कन्ट्रोल गर्न नसकेर पठाइदिएको कि मलाई जबरजस्ती बाउले। मलाई यो पापी संसारमा आउन मन थिएन, बाउले जबरजस्ती पठाएको। तर त्यस्तो झ्यापको तालमा पनि दौडेर लाखौँ हजारौँलाई पछाडि छोडेर आमाको पाठेघरसम्म पुगेर सक्सेस भएको म एकजना हो कि खैरोनी? हुँदैन झ्याप्रो। जाँड खाएको तालमा बाउको पेटमा रेस लगाएर आएको मान्छे हो यार ज्योती मगर, थोडी न चाहन्छु नि र। त्यसैले चाहन्छु ने त कहाँ हो र, चाहन्छु ने त कहाँ हो र, अँध्यारोमा लाखो माया, अँध्यारोमा लाखो माया। ओके, जिम्मेवारीसँग सँगसँगै गाउनुपर्छ त। एकदमै तपाईँहरू एनर्जेटिक हुनु पर्यो, एकदम पावरफुल पर्फर्मेन्स। म मेरो होइन, म तपाईँको हेर्न चाहन्छु है त। को को माथि चढ्छ, को को हल्लिन्छ, को को हल्ला गर्छ, स्पेसली केटीहरू। सुरु गरौँ। काम गर्दा मात्रै हुन्छ कि एउटा चाहिँ यसरी डान्स गर्दै गीत गाउँदा सास बढ्छ, अर्को चाहिँ उकालो चढ्दाखेरि सास बढ्छ। बेबेले नटी नची सोच्या हो होइन, सोचेको भए सही हो केटा हो। धेरै त्यस्तो कुराहरू छ, सोच्न पाइन्छ, गर्न पनि पाइन्छ, तर भन्न मिल्दैन। त्यसैले भन्न नमिल्ने कुरालाई नभनी नभनी काम तमाम सोल्टी। ओके, अब चाहिँ म तपाईँलाई धेरै बोर गरेर एकछिन लाइभ दोहोरो सुनौँ ल, किनकि मजा आउँछ यसरी हुन्छ नि। हाम्रो अहिलेको लाइभ दोहोरीको किङ बालचन्द्र बराल आउनु भएको छ, आउनुहोस् छ नि। महोत्सवको अर्को नाम हो कि यो। आजभोलि तपाईँले मेला महोत्सवमा देख्नु भएको होला, चार पाँचवटा पसल थाप्यो, एउटा स्टेज गर्यो होइन। अनि त्यसपछि आज कि रात मजा हुस्न भन्नेवाला देख्नु भएकै होला होइन। सो म I love Nepali song. मलाई त हिन्दी आउँदैन, तर म अचेल देख्छु नि त स्टेजहरूमा ज्योती मगर भल्गर भयो, छाडा भयो।